सबै दर्शकवृन्दलाई नमस्कार। टेक्नो टंक युट्युब च्यानलमा तपाईहरु सबैलाई आज मैले यो हेटौँडाको प्रसिद्ध शक्तिपीठ दक्षिणकालीको मन्दिर परिसरभित्रबाट तपाईहरुलाई मैले अभिवादन गरिरहेको छु, स्वागत गरिरहेको छु। हामीले यस युट्युब च्यानलमा धार्मिक र सांस्कृतिक प्रवर्धनको लागि यो पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरूको प्रचार प्रसार पनि गर्ने गर्छौँ। हाम्रो युट्युब च्यानलमा यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। हामीले विभिन्न स्थानको धार्मिक स्थलको, पर्यटकीय स्थलको परिचयात्मक भिडियोहरू पनि यसमा प्रस्तुत गरिरहेका छौँ। त्यही क्रममा आज हामी हेटौँडाको यो दक्षिणकाली मन्दिरमा आइपुगेका छौँ र यतिखेर 2082 सालको बडा दशैंको अष्टमीको दिन हो आज र धेरै दर्शनार्थीहरू यहाँ पूजाआजाको लागि, माताको आशीर्वाद प्राप्तिको लागि यहाँ पाल्नु भएको छ। र यो दक्षिणकाली मन्दिर केही वर्ष अगाडि थिएन, धेरै वर्ष अगाडि थिएन यहाँ, र पछिल्लो समयमा यो दक्षिणकाली मन्दिर स्थापना भएर आज यो हेटौँडाको एउटा चाहिँ प्रसिद्ध शक्तिपीठको रूपमा चर्चित भइसकेको छ। र यसको विषयमा आज हामी यस दक्षिणकाली मन्दिरमा पनि व्यवस्थापन समिति, सञ्चालक समिति गठन भएको छ र जुन चाहिँ जिल्ला प्रशासन कार्यालय मकवानपुरमा दर्ता पनि भएको छ। र त्यस समितिको पदाधिकारीहरू जसले यो मन्दिरको व्यवस्थापन गरिरहनु भएको छ, उहाँहरूसँग हामी यो मन्दिरको विषयमा के कुरा बुझ्ने कोसिस गरिरहेका छौँ। त्यो बुझ्ने सन्दर्भमा आज हामीसँग यो दक्षिणकाली मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई हामी यो कार्यक्रममा हामी स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यहाँको शुभ नाम बताइदिनु।
मेरो नाम लक्ष्मीबहादुर श्रेष्ठ, म हेटौँडा 5मा बस्छु र यो मन्दिर चाहिँ 2064 63-64बाट चाहिँ हामीले यहाँ एउटा ढुङ्गाको मूर्ति स्थापना गरेर चाहिँ बनाएको हो। पहिला यो चौर थियो, चौरमा चाहिँ लोकबहादुर थापाले चाहिँ यहाँ फुटबल ग्राउन्ड बनाउने भन्ने कुरा भएको थियो। पछि यो सक्सेस भएन त्यो ग्राउन्डको चाहिँ। त्यसपछि हामीले यो मन्दिर नै बनाउने भनेर हाम्रो यो टोलवासीहरू सबै सल्लाह अनुसार हामीले चाहिँ 64, 63-64मा हामीले पहिला ढुङ्गाको मूर्ति स्थापना गऱ्यौँ। त्यसपछि हामीले काठमाडौँ दक्षिणकाली मन्दिरमा 3-4 दिन बसेर त्यहाँबाट चाल्ना खेलबाट यी मूर्तिहरू दक्षिणकाली स्वरूप त्यहीँको मन्दिरको चाहिँ स्वरूप बमोजिम नै हामीले त्यहाँबाट चाहिँ ढुङ्गाका मूर्तिहरू ल्याएर आएर यहाँ हामीले 65मा स्थापना गऱ्यौँ। र 65मा स्थापना गरिसकेपछि हामीले यस मन्दिरमा यहाँ प्राय गरी दाताहरूको चाहिँ यो दाताहरूको चाहिँ सक्रियताबाट चाहिँ यो मन्दिरमा यो पितलको पाटाहरू राख्ने, यो मन्दिरहरू चाहिँ निर्माण गर्ने कार्यमा धेरै सहयोग भयो। त्यो सहयोगको कारणबाट आज मन्दिर चाहिँ यसरी पितलको पाटाबाट चाहिँ सुशोभित भएर चाहिँ निर्माण भइसकेको छ। र यो मन्दिर स्थापना भइसकेपछि के कस्तो मन्दिर बन्यो भनेर काठमाडौँ दक्षिणकाली मन्दिरका पूर्व अध्यक्ष शम्भु प्रसाद श्रेष्ठ समेत यहाँ पाल्नुभएको थियो। र हामीले अहिलेसम्म यो सहयोगहरू संस्थाबाट त्यतिको सहयोग मतलब कि यो बाहिरी उसमा ट्रस्टहरू हामीले चाहिँ निर्माण गर्नलाई मात्रै संस्थाबाट भएको हो। यो मन्दिर स्थापनाको भित्री संरचनाहरू धेरैजसो हामीले यो बजारका दाताहरूबाट चाहिँ प्राप्त गऱ्यौँ र केही सहयोग भित्रको केही सहयोगहरू नगरपालिकाका भूतपूर्व मेयर हरिबल महतज्यूबाट पनि धेरै सहयोग हामीले प्राप्त गऱ्यौँ। र त्यसअनुसार यो अहिले 2-4 वर्षदेखि चाहिँ यहाँ भक्तजनहरू पर्याप्त मात्रामा अरू बेलामा भन्दा दसैँमा घट स्थापनादेखि लिएर नवरात्रि नवमीसम्म यहाँ चाहिँ भिड लाग्ने गरिएको छ। र हामीले यो मन्दिर संरचना गरिसकेपछि यहाँ एकजना पुजारी पनि हामीले चाहिँ राखेका थियौँ। त्यसलाई चाहिँ तलब दिनको लागि पैसा नभएको कारण, पैसा हामीले आय स्रोतहरू कुनै नभएको कारणबाट हामीले यहाँ ट्रस्टहरू निर्माण गरेका छौँ, सेट घरहरू।
त्यो सिंहघरहरूको हामीले समितिले नै एउटा निर्णय गरेर यो दायाँपट्टिको ट्रस्टलाई 2000 र बायाँपट्टिको ट्रस्टलाई 1500 र माथि दुईवटा अर्को ट्रस्ट छ, त्यो पनि एउटा ट्रस्ट चाहिँ दाता सुरेश कुमार श्रेष्ठले बनाइदिनु भएको हो। त्यो ट्रस्ट चाहिँ हजार हजार रुपियाँमा हामीले चाहिँ मतलब कि शुल्क लिई यो पिकनिक आउने मान्छेहरूलाई चाहिँ दिने गरेका छौँ। र यसभन्दा माथि दक्षिणकाली आमाको मन्दिर माथि पनि छ र बिचमा तारकेश्वर महादेवको मन्दिर पनि छ। र अब यो सञ्चालन भइरहेको हुनाले यसमा चाहिँ सबैलाई चाहिँ पाल्नु हुन आह्वान गर्दछु।
हजुर, यहाँको आन्तरिक संरचना चाहिँ विभिन्न दाताहरूको सहयोगबाट बनेको भन्नुभयो होइन।
हजुर
यहाँ अरू के के सुविधा छ? जस्तो अब मन्दिर भनेपछि जस्तो बनस्कण्डी मन्दिर, त्यसै गरी भुटनदेवी मन्दिरमा त्यहाँ त बिहे व्रतबन्ध पनि हुन्छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ त्यस्तो सुविधा के कस्तो छ बताइदिनुहोस् न।
हामीले पहिला चाहिँ हामीले खालि ट्रस्टहरू मात्रै निर्माण गरेको। अहिले विवाह वर्तमान पनि हामीले एउटा नेवाः खलःबाट चाहिँ हरेक साल यो श्री पञ्चमीको दिनमा चाहिँ वर्तमान हामीले चाहिँ यहाँ सुरु गरेका छौँ हरेक साल। र नेवाः खलःको चाहिँ हामी नै चाहिँ समितिमा हामी नै, म पनि छु। र अहिले यो विवाहको लागि भनेर हामीले एउटा यज्ञ घर पनि निर्माण गरेका छौँ र एउटा दुलै सिँगार्ने भनेर घर पनि एउटा दुई कोठाको प्रदेश सरकारबाट चाहिँ प्रदेश सरकारको अनुदानबाट चाहिँ हामीले निर्माण गरेका छौँ। त्यो दुलै घर सिँगार्ने उसमा त्यसमा चाहिँ हामीले शुल्क लिने गरेका छौँ। 500 रुपियाँ शुल्क तिरेपछि त्यहाँ लुगा फेर्नेदेखि लिएर दुलैको बस्ने लागि चाहिँ हामीले त्यसमा पनि सुविधा छ। र यहाँ पानीको मुहानबाट हामीले यहाँबाट दुई तिनवटा डाँडा पछाडिबाट चाहिँ मुहानबाट ल्याउने गरेको हुनाले पानीको चाहिँ सुविधा छ। अब त्यो सुविधा चाहिँ कहिलेकाहीँ
अवरुद्ध हुन्छ।
अवरुद्ध हुन्छ, तर खास गरी खासै अवरुद्ध होइन, हामी त्यसलाई बनाएर पनि हामीले सञ्चालन गरिरहेका छौँ।
यो दक्षिणकाली मन्दिर अहिले निकै चर्चित हुँदै आएको देखिन्छ होइन।
हजुर।
यहाँ चाहिँ दर्शनार्थीहरूको कुरा गर्दाखेरि अब यो बडा दसैँमा त यहाँ स्थानीय जनताहरू नै आउनुहुन्छ होला, तर अरू बेलामा पनि मान्छे फाटाफुट आइरहेको हामी सुन्न जानकारी छ।
अब यहाँ हजुर,
कहाँ कहाँको मान्छे आउनुहुन्छ दर्शनार्थीहरू?
अब यहाँ हामीले यहाँ चाहिँ बनेपा धुलिखेलदेखि चाहिँ कहिलेकाहीँ पर्यटकको रूपमा चितवनबाट चाहिँ बनेपा धुलिखेलबाट पनि आएका छन्। कहिलेकाहीँ चितवनबाट पनि दुई तिनवटा चाहिँ मिनी बसै गरेर
यस पवित्र दक्षिणकाली माता मन्दिरमा दर्शनार्थ आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई दक्षिणकाली मन्दिर क्षेत्र।
सुरु पो गरेँ।
कोषाध्यक्षज्यूसँग अहिले हामी कुरा गरिरहेका छौँ यो दक्षिणकाली मन्दिर व्यवस्थापन समितिको। र मैले यहाँ सानसाना नानीहरूको एउटा गुनासो सुनेँ नि, पहिला पहिला यहाँ लिङ्गेपिङ हुन्थ्यो, के अरे लिङ्गेपिङ होइन, त्यो दुईवटा चारवटा बाँसको लिङ्गो गाडेर गर्ने, यसपालि त पिङै रहेनछ भनेर गुनासो गरेको छ।
हजुर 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 हजुर।
यो किन पिङ नहाले यसपालि तपाईँहरूले?
यसमा के भयो भने हामीले एक त यो लिङ्गे पिङ हाल्नलाई माथि एउटा त्यो पिङको के हाल्नु थियो, त्यो हाल्नलाई हामीले मान्छे चाहिँ पाएन, पोहोर पनि हामीले सकेनौँ, यसपालि पनि पाएन। परारसम्म हामीले चाहिँ यहाँ पिङ हाल्ने गरेका थियौँ। यसपालि त्यो सुविधाबाट चाहिँ हामीले अब एक त बाँस पनि हामीले चाहिँ उपलब्ध गराउन सकेनौँ र त्यसपछि गएर त्यो पिङ हाल्ने मान्छे, मेन कुरा चाहिँ पिङ हाल्ने मान्छे चाहिँ नभएको कारणले हामीले यो चाहिँ सुविधालाई चाहिँ हामीले चाहिँ दिन सकेनौँ। त्यसको लागि क्षमा प्रार्थी छु।
यहाँ अब मैले तपाईँसँग चाहिँ अब कुरा म सक्नेतर्फ जाँदैछु। यहाँ चाहिँ मानिसहरू चाहिँ अब दक्षिणकाली भनेपछि विभिन्न प्रकारका भाकल पुरा गर्न पनि आउँछन् होइन।
हजुर
अब के कस्ता भाकल पुरा गर्न आउँछन् केही थाहा पाउन सकिन्छ र यहाँ?
हजुर। अब यस्तो भाकलको कुराहरू चाहिँ भाकलको भनेर अब त्यति हामीले चाहिँ त्यो आउने चाहिँ गरेका छन्, तर यो भाकल यसरी गर्ने भनेर त हामीले चाहिँ त्यस सम्बन्धमा चाहिँ थाहा पाइएन। भाकल चाहिँ छ भनेर चाहिँ मान्छे आउने चाहिँ गरेका छ।
ए अब आगामी दिनहरूमा यहाँ चाहिँ के कस्ता सुविधाहरू थप्ने, थप योजनाहरू के के छ त?
अब हामीले प्रदेश सरकारसँग, नगरपालिकासँग हामीले बजेटको लागि माग गरिराखेका छौँ। अब उनीहरूले मुखले हुन्छ भनिरहेछ, अब बजेट चाहिँ राखेको छैन। अब त्यो बजेट आइसकेपछि हामीले अब यहाँ संरचनाहरू के बाँकी हुन्छ, के बनाउनु पर्नेछ सल्लाह गरेर अनि त्यो संरचना चाहिँ बनाइनेछ।
हुन्छ, यो दक्षिणकाली मन्दिरको विषयमा हामीलाई धेरै जानकारी प्रदान गर्नुभयो।
हजुर हजुर।
हाम्रो टेक्नोटङ्क युट्युब च्यानल यहाँले पनि हेर्न सक्नुहुन्छ। त्यो टेक्नोटङ्क युट्युब च्यानललाई हेरेर सब्सक्राइब गरेर लाइक पनि गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र यो विस्तृत जानकारी दिनुभयो यो दक्षिणकाली मन्दिरको विषयमा र जनमानसलाई पनि धेरै सूचनाहरू दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अहिले हामी चाहिँ दक्षिणकाली मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्षज्यूसँग कुरा गर्दैथ्यौँ। हामी अब तपाईँहरूलाई चाहिँ यो मन्दिर क्षेत्रमा, मन्दिर परिसरमा भएका अरू सुविधाहरू के के छन्, यहाँका फिचर्सहरू, यहाँका विशेषताहरू के के छन्, हामी तपाईँहरूलाई देखाउनेछौँ।
त्यसै गरी यहाँहरूलाई एउटा जानकारी पनि गराउन चाहेँ मैले। यहाँहरू दक्षिणकाली मन्दिरमा दक्षिणकाली माताको पूजा अर्चना र दर्शन गर्न आइरहँदाखेरि यहाँहरू कोही इच्छुक हुनुहुन्छ भने यस दक्षिणकाली मन्दिर क्षेत्रपट्टि र सेवा भावसँग जोडिएको पुण्य कार्य हो। सदस्य बन्नेहरूले माताजीको कृपा, समितिको संरक्षण तथा धार्मिक, सामाजिक र सांस्कृतिक कार्यमा अग्रसर हुने अवसर पाउनुहुनेछ। समितिले आजीवन सदस्य गर्न सक्नुहुनेछ र आजीवन सदस्य बन्ने कार्य स्वयं भक्तजनहरूले माताजीको पूजा, सदस्यको संरक्षण तथा धार्मिक, सामाजिक र सांस्कृतिक पूर्ण प्रयास सबैमा आशीर्वाद रहोस्, यही शुभेच्छा व्यक्त गर्दछौँ। र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई एकपटकमा कम्तीमा पनि दक्षिणकाली मन्दिरमा दुई पटक श्रद्धालु भक्तजनहरूले पूजा अर्चना गरिदिनु हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरूलाई पूजा अर्चना गर्नका लागि सहयोग पुग्नुहोस् भन्नको निमित्त हामीले पदाधिकारी तथा सदस्यज्यूहरूलाई परिचालन गरेका छौँ र पदाधिकारी तथा सदस्यज्यूहरूले श्रद्धालु भक्तजनहरूलाई पूजा अर्चनाका लागि सजिलो पुर्याउनको लागि सहयोग पुर्याइदिनुको निमित्त म हार्दिकतापूर्वक अनुरोध गर्दछु। तपाईँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ र श्रद्धालु भक्तजनहरू लाइन लागिरहनु भएको छ, उहाँहरूलाई अप्ठ्यारो साह्रो परेको छ अथवा पूजा कार्यमा ढिलो भइरहेको छ, ती कार्यमा त्यसै गरी टिका लगाउने र प्रसाद वितरणको कार्यमा पनि छिटो छरितो ढङ्गबाट।
दर्शकवृन्द, अब हामी दक्षिणकाली माताको आमाको मन्दिर जाँदैछौँ। यो चाहिँ अब दक्षिणकाली मन्दिर परिसर भयो यो, होइन? र यो माथि जङ्गलमा माथि चाहिँ दक्षिणकाली आमाको मन्दिर रहेको छ। यहाँ विभिन्न किसिमका पिकनिक स्पटहरू पनि बनाइएको छ। पिकनिक खानको निम्ति, वनभोज खानको निम्ति यहाँनिर यसो टहराहरू, ट्रसहरू पनि निर्माण गरिएको छ। देख्न सक्नुहुन्छ यसरी टहराहरू निर्माण गरेको छ। उहाँहरू दक्षिणकाली आमाको मन्दिर दर्शन गरेर आउनुभएको होला। यसरी खुड्किलो छ यसमा, यो खुड्किलो चढ्दै हामी पुग्न सक्छौँ। भौतिक पूर्वाधारको हिसाबले दक्षिणकाली मन्दिर क्षेत्र पनि निकै नै सुविधा सम्पन्न हुँदै गएको हामी देख्न सक्छौँ। यतापट्टि अर्को निलो छाना भएको ट्रस पनि बनेको छ। त्यो पनि पिकनिक स्पट नै जस्तो देखिन्छ। यहाँ दर्शनार्थीहरू, पर्यटन गर्न आउने पर्यटकहरू यहाँ रमाइलो गर्न सक्छन्, सांस्कृतिक कार्यक्रमहरू गर्न सक्नुहुन्छ उहाँहरूले। तर उहाँहरूले चाहिँ शुल्क तिर्नुपर्छ। शुल्क यो दक्षिणकाली पर्यटन विकास समिति को नियमअनुसार तिर्नुपर्ने हुन्छ उहाँहरूले। यो चाहिँ दक्षिणकाली आमाको मन्दिरभन्दा तल यो दक्षिणकाली मन्दिर परिसर र दक्षिणकाली आमाको मन्दिरको बिचमा रहेको यो शिव मन्दिर हो। यो दर्शनार्थीहरू यहाँ पनि दर्शन गरेर जानुहुन्छ। दक्षिणकाली आमाको मन्दिर जानलाई यो खुड्किलोबाट उक्लेर यो शिव मन्दिरमा दर्शन गरेर फेरि यो माथिल्लोपट्टिको खुड्किलो हुँदै हामी दक्षिणकाली आमाको मन्दिर प्रस्थान गर्दैछौँ साथीहरू, दर्शकवृन्द। र यसरी दर्शनार्थीहरूलाई उकालो चढ्दाखेरि थकाइ लाग्यो भने यसरी चाहिँ बस्नको निम्ति सिमेन्टेड बेन्चहरू पनि यहाँ व्यवस्था गरिएको छ र उहाँहरूलाई देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ दक्षिणकाली माताको मन्दिरतर्फ प्रस्थान गर्दै गरिरहनुभएका दर्शनार्थीहरू हुनुहुन्छ। विभिन्न जात्रिक निकायले यहाँ भौतिक पूर्वाधार को प्रवर्धनको लागि चाहिँ स्थापनाको लागि सहयोग गर्नुभएको देखिन्छ। यो चाहिँ हेटाैँडा उपमहानगरपालिकाद्वारा व्यवस्था गरिएको सिमेन्टेड बेन्च हो र यो बेन्चमा एक सिँगे गैँडाको प्रतिमूर्ति सजिएको यो बेन्च रहेको छ। एक सिँगे गैँडा नेपालको चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा वन्यजन्तु आरक्षण, साई शुक्लाभाटा राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज भनौँ न लगायतका राष्ट्रिय निकुञ्जहरूमा यो एक सिँगे गैँडा पाइन्छ र पछिल्लो गणना अनुसार लगभग 800वटा यो एक सिँगे गैँडा नेपालमा पाइन्छ। र यसरी यो बेन्चमा यसरी यो एक सिँगे गैँडाको चित्र हुनु पनि जैविक विविधताप्रति दर्शनार्थीहरूलाई, धार्मिक जनहरूलाई यसले चाहिँ सचेतीकरण गर्ने देखिन्छ। यो चाहिँ सुरुमा स्थापना गरेको ढुङ्गा हो। यो दक्षिणकाली आमाको मन्दिर यो हो र मन्दिरभन्दा तलको र शिव मन्दिरभन्दा बिच माथिको अथवा शिव मन्दिर र दक्षिणकाली माताको आमाको मन्दिरको बिचमा यो यहाँ पनि एउटा तीर्थ स्थापना गरेको देखिन्छ, जसलाई चाहिँ हामी बिन्दवासिनी माता भन्दो रहेछौँ। बिन्दवासिनी माता जस्तो पोखराको फेवातालमा पनि, पोखरामा पनि बिन्दवासिनी माता हुनुहुन्छ नि त, त्यसै गरी यहाँ पनि बिन्दवासिनी माता हुनुहुँदो रहेछ। दर्शनार्थीहरूले उहाँको पनि दर्शन गरेर जाने गर्नुहुन्छ। घना प्राकृतिक वनको बिचमा, हरियालीको बिचमा दक्षिणकाली आमाको यो मन्दिर स्थापना गरिएको छ। यो चाहिँ दक्षिणकाली आमाको मन्दिर अगाडि रहेको यो सिमेन्टेड बेन्च हो, आराम गर्ने एउटा बेन्च हो। यसमा नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको अनुसूची बमोजिम संरक्षित 8 नौ प्रकारका 8 नौ प्रजातिका चरा प्रजातिमध्ये मयुर पिककको यहाँ मूर्ति कुदिएको छ। यसमा यसले पनि यो नेपालको चाहिँ संरक्षित जन्तु हो, यो लोपोन्मुख छ र यसको संरक्षण गर्नुपर्छ भन्ने चेतना दर्शनार्थीहरू मार्फत जनमानसमा प्रवाह गर्ने काम भइरहेको यसबाट देखिन्छ। दर्शकवृन्द, अब अहिले चाहिँ हामी यो दक्षिणकाली मन्दिर क्षेत्रको सबभन्दा माथिल्लो भाग दक्षिणकाली माताको मुख्य मन्दिर दक्षिणकाली आमाको मन्दिरमा आइपुगेका छौँ। त्यही त दर्शकवृन्द, यो दक्षिणकाली आमाको स्थापना यहाँ गरिएको छ। दक्षिणकाली आमा दर्शनार्थीहरू यहाँ आउने गर्नुहुन्छ।
ए माथि टिका पनि नलाइदिने है।
सौभाग्य ल्याछ होइन, सौभाग्य तलै चढायो हो। त दर्शकवृन्द, आज हामीले हेटौँडाको प्रसिद्ध शक्तिपीठ दक्षिणकाली मन्दिर क्षेत्र पर्यटन विकास समितिले सञ्चालन गरेको दक्षिणकाली मन्दिर क्षेत्रको पर्यटकीय र धार्मिक महत्त्वको विषयमा यो भिडियोमा चर्चा गऱ्यौँ। यहाँहरूलाई चाहिँ देखायौँ, यहाँहरूलाई भ्रमण गरायौँ हामीले। यहाँ चाहिँ विभिन्न किसिमको सांस्कृतिक, धार्मिक र हाम्रो नेपाली प्रथा अनुसारको विवाह व्रतबन्धको लागि, त्यसै गरी पर्यटकहरूलाई वनभोजको लागि स्थानहरू, सेवाहरू, सुविधाहरू उपलब्ध गरिएको छ। र यहाँ विशेष गरी दक्षिणकाली मन्दिर, त्यसै गरी तारकेश्वर महादेव, त्यसै गरी विन्ध्यवासिनी स्थान र मुख्यतया सबैभन्दा शीर्ष भागमा हामीले तपाईँहरूलाई देखायौँ, भ्रमण गरायौँ दक्षिणकाली आमाको मन्दिर। यसरी एकै ठाउँमा विभिन्न तीर्थहरूको हामीले भ्रमण गर्नको निम्ति यो दक्षिणकाली मन्दिर एउटा उपयुक्त धार्मिक स्थल, तीर्थस्थलको रूपमा चाहिँ हामी पाउन सक्छौँ। दर्शकवृन्द, आज 2082 सालको बडा दसैँ नौरथाको आज अष्टमीको दिन हो र विशेष गरी अष्टमीको दिनमा विशेष गरी नौरथाको अष्टमीको दिन यस मन्दिरमा दर्शनार्थीहरूको विशेष घुइँचो लाग्ने गर्छ। हुन त नौरथाको प्रतिपदादेखि नवमीसम्मै यहाँ दर्शनार्थीहरूको दर्शन गर्ने क्रम चलेकै हुन्छ। आज हामीले यहाँहरूलाई चाहिँ यस दक्षिणकाली क्षेत्र पर्यटन विकास समितिका कोषाध्यक्ष लक्ष्मीबहादुर श्रेष्ठसँगको कुराकानी पनि प्रस्तुत गऱ्यौँ। आगामी दिनहरूमा हामी यस्तै किसिमका सामग्रीहरू यहाँहरूलाई थप प्रस्तुत गर्दै जानेछौँ। हेटाैँडा बागमती प्रदेशको सदरमुकाम हो, राजधानी हो र यो क्षेत्र पनि धार्मिक पर्यटनको हिसाबले निकै नै अग्र पङ्क्तिमा आउँछ र यो दक्षिणकाली एउटा हो। हुन्छ त, अर्को भिडियोमा हामी यस्तै विषय लिएर तपाईँहरू समक्ष फेरि प्रस्तुत हुनेछौँ। हाम्रो युट्युब च्यानलमा ट्युन रहनुहोला र नयाँ दर्शक साथीहरूले सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला भन्दै आजको यो दक्षिणकाली मन्दिर क्षेत्रको यो पर्यटन र धार्मिक क्षेत्रको परिचय सँगसँगै तपाईँहरू समक्ष आज हामी यो भिडियोको यो प्रस्तुतिबाट बिदा चाहन्छौँ। यहाँहरूको बडा दसैँ शुभ रहोस्। दक्षिणकाली माताले यहाँहरूको सबै मनोकामना पुरा गरिदिउन्, दुर्गा भवानीले यहाँहरूको रक्षा गरोस् भन्दै बिदा लिन चाहन्छु। नमस्कार।